नमस्कार, युवा संसार कार्यक्रमबाट म हुँ प्रस्तुता दुर्गा अधिकारी अनि प्रविधि संयोजनमा हुनुहुन्छ सुलोचना बज्राचार्य। युवा संसार कार्यक्रम यहाँहरूले मिडियमवेभका विभिन्न फ्रिक्वेन्सीहरूसँगै एफएम 98, 100 र 103 मेगाहर्ज अनि www.radionepal.gov.np का साथै रेडियो नेपालको मोबाइल एपबाट पनि संसारभर हामीलाई सुन्न सक्नुहुनेछ। भनिन्छ मानिस फरक क्षमता र गुणका साथमा जन्मन्छन्। हरेक व्यक्तिले गरेका सङ्घर्ष र प्रयास अरूका लागि प्रेरणा पनि बन्न सक्छन्। यही मान्यतालाई मनन गर्दै हामी युवा संसार कार्यक्रममा विविध क्षेत्रमा क्रियाशील युवाका अनुभव सुनाउन उपस्थित हुने गर्दछौँ। सौन्दर्य हामीले प्राय यसलाई बाहिरी रूपसँग जोडेर हेर्छौँ, तर यही सौन्दर्यको क्षेत्रमा सिप, सृजनशीलता, आत्मविश्वास र उद्यमशीलतालाई जोडेर हजारौं मानिसको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण बोकेका थुप्रै मानिसहरू पनि हुनुहुन्छ। आजको युवा संसार कार्यक्रममा त्यस्तै एउटा यात्राको कथा हामीसँग रहेको छ। रोज ब्युटी एकाडेमी एवं सौन्दर्य व्यवसायी सङ्घ नेपालकी अध्यक्ष सुन्दरी कारञ्जित सोमीको कथा यहाँहरूलाई हामी सुनाउनेछौँ। सुन्दरी कारञ्जित सुमीले करिब 25,000 रुपैयाँको लगानीबाट आफ्नो व्यावसायिक यात्रा प्रारम्भ गर्नुभएको थियो। अहिले त्यो यात्रा करोडौंको व्यवसायमा पुगेको छ। उहाँले यो यात्राको 25 वर्षमा केवल आफ्नो व्यवसायलाई मात्र अगाडि बढाउनु भएन, करिब 16,000 व्यक्तिलाई सौन्दर्य सम्बन्धी तालिम दिनुभयो अनि धेरैलाई रोजगारीमा पनि जोड्नुभयो। सानो लगानीबाट सुरु भएको त्यो सपना कसरी यति ठूलो यात्रामा परिणत भयो? बाटोमा के कस्ता चुनौतीहरू आए? सौन्दर्य क्षेत्रले रोजगारी र आत्मनिर्भरताको कति ठूलो सम्भावना बोकेको छ त? र आजका युवाले यो क्षेत्रबाट के सिक्न सक्नुहुन्छ? यिनै जिज्ञासाको उत्तर खोज्नका लागि अब भने हामी कुराकानी गर्न लागिरहेका छौँ रोज ब्युटी एकाडेमी एवं नेपाल सौन्दर्य व्यवसाय सङ्घ नेपालकी अध्यक्ष सुन्दरी कारञ्जित सुमीसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रोज ब्युटी एकाडेमी सौन्दर्य उद्यमी सङ्घ नेपालकी अध्यक्ष सुन्दरी कारञ्जित सोनी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। युवा संसार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदम।
खासमा नि सोनीजी, जस्तो कुनै पनि पेसा व्यवसाय होस्, उद्यमहरू सम्हाल्नका लागि मान्छेलाई केही न केही चिजले उत्प्रेरित गरेको हुन्छ, कुनै पनि काम गर्नका लागि भनौँ न, होइन? यहाँ विगत 25 वर्षदेखि चाहिँ सौन्दर्यको क्षेत्रमा अगाडि बढ्नु भएको छ, आफ्नो पहिचान नै स्थापित गरिसक्नु भएको छ, होइन? सुन्दरी कारञ्जित सोनी भनेपछि यहाँलाई सबैले चिन्नुहुन्छ यो सौन्दर्यको क्षेत्रमा, होइन? यो क्षेत्रमा टिकिराख्नका लागि, बिकिराख्नका लागि पनि मान्छेका आआफ्नै खालका कथा हुन्छन् नि त कुनै पनि क्षेत्रमा गर्नका लागि, र यहाँलाई पनि यो क्षेत्रमा टिकिराख्नका लागि सायद मलाई लाग्छ यहाँको पनि आफ्नै कथा होला, स्टोरी होला। यो ब्युटिसियनको क्षेत्रमा लाग्ने सोच यहाँको कहाँबाट आयो, कसरी उत्प्रेरित हुनुभयो? यहाँको यो कथाबाटै आजको कार्यक्रम आरम्भ गरौँ न।
सर्वप्रथम thank you so much radio नेपालका हजुरहरू सम्पूर्ण टिमलाई, र मलाई यहाँसम्म बोलाएर मेरो केही कुरा राख्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। र मैले कथा कहाँबाट सुरु गर्छु भनेर भन्दा म सानैदेखि आमाहरू हजुरआमाहरूलाई हेरिरहन्थेँ। उहाँहरूको के देख्थेँ भने उहाँहरू दिनभरि बिजी हुनुहुन्थ्यो, घरको काम, खेतको काम, बारीको काम, पर पाहुना फ्यामिलीलाई सबैलाई हेर्नुपर्ने उहाँहरूको जुन हुन्थ्यो बिजी अवस्था हुन्थ्यो र उहाँहरूसँग चाहिँ पैसा हुँदैन थियो। पैसा माग्नु पर्दा बुवाहरूसँग हजुरबुवाहरूसँग नै माग्नु पर्थ्यो। फेरि उहाँहरूले आफूले मनमानी लाउने खानेदेखि लिएर खर्च गर्न चाहिँ पाउनुहुन्थेन। म एउटा एकदमै हाइफाई फ्यामिलीको छोरी नै हुँ। त्यो फ्यामिलीमा पनि त्यस्तो किसिमको हुन्थ्यो कि पैसाको लागि चाहिँ फेरि हात चाहिँ फैलाउनु पर्थ्यो छोरा मान्छेसँग नै। र म हेरिरहन्थेँ र मनमा नै लिइरहन्थेँ, यति दिनभरि व्यस्तता एकदमै बिजी भएर काम गरिराख्नुहुन्छ, तर फेरि पैसा माग्नु पर्दाखेरि अथवा आफूलाई केही लाउन मन लाग्दाखेरि सोधेर पैसा मागेर पर्मिसन लिएर किनेर लाउनु पर्ने हुन्थ्यो। मलाई त्यो सानैदेखि नै मनमा बसिराखेको खड्किराखेको कुरा थियो।
त्यसपछि म पढाइसकेपछि बिहा भएर आएपछि पनि फेरि मेरो पनि त्यही सुरु भयो। मलाई कसैलाई केही दिन मन लाग्दा, मेरै आमालाई केही दिन मन लाग्ला अथवा मलाई केही लाउन मन लाग्दा, केही पनि गर्न मन लाग्दाखेरि फेरि मैले पैसा माग्नुपर्ने अवस्था आयो। फेरि हस्बेन्डसँग, पहिला त बुवासँग माग्दै माग्दै आइयो, फेरि आएर हस्बेन्डसँग माग्नुपर्ने अवस्था आयो। फेरि म यसो सोचेँ, अब फेरि पछि बुढेसकालमा छोरासँग माग्नुपर्ने होला, यो चाहिँ किन त, हामी केही गर्न किन सक्दैनौँ त भन्ने कुरा आयो। घरको काममै हामी व्यस्त भइराख्छौँ, त्यसमै रुमलिराख्छौँ हामी, तर टाइम निकालेर म केही गर्छु भन्ने टाइम पनि निस्किने रहेछ फेरि। त्यसमा ब्युटिसियन फिल्ड चाहिँ, मोडलिङ फिल्ड चाहिँ मलाई सानैदेखि मनपर्ने एकदमै।
हजुर
मेरो जुन परिवारमा म हुर्केको थिएँ त्यो परिवारमा चाहिँ अलि राम्रो मान्नु हुँदैन थियो यो फिल्डलाई चाहिँ, सौन्दर्य फिल्डलाई होस् या फेरि मोडलिङ त अझ दूरैको कुरा भयो।
हजुर
र म फिल्म क्षेत्रमा पनि जान मन लाग्ने मलाई, त्यस्तो थियो, मनभित्रबाट आउने त्यो चिज, तर अलाउड थिएन फेरि। र बिहा भइसकेपछि मैले यसो सोचेँ म केही गर्नुपर्छ, मलाई मनपर्ने के हो त काम भन्दा यही ब्युटी सेक्टर नै थियो। त्यसपछि मैले टाइम निकालेर सिकेँ। सिकिसकेपछि सानोबाट सुरु गरेँ मैले। सुरुवात गर्दाखेरि 25,000बाट सुरु गरेको, आज मेरो करोडौँको लगानी छ।
हजुर
र आजसम्म आइपुग्दाखेरि हजुरले जुन भन्नुभयो कसरी टिकिराख्नुभयो यो 25 वर्षसम्म भनेर, यसमा धेरै सङ्घर्षका कुराहरू पनि छन् होइन, सङ्घर्ष गर्दै आइयो। त्यो बेलामा 25 वर्ष अगाडि चाहिँ एकदमै धेरै राम्रो फिल पनि मानिँदैन थियो यो फिल्डलाई चाहिँ, दृष्टिकोण नै थिएन।
हजुर। हेर्ने दृष्टिकोण सकारात्मक थिएन।
त्यसपछि त्यो अवस्थामा सुरु गरेको हो र हेल्प पनि कसैबाट कहीँबाट पनि पाएको होइन आर्थिक रूपमा पनि, किनभने म ब्युटिसियन बन्छु अथवा ब्युटी पार्लर खोल्छु भन्दाखेरि त्यस्तो गर्ने र त्यस्तो काम भनेर घरबाट होस् या माइतीबाट होस् कतैबाट पनि मलाई आर्थिक रूपमा पनि सहयोग कतैबाट पनि मैले पाएको होइन।
हजुर
त्यसैले सानोबाट मसँग भएको पैसाले सानोबाट सुरु गर्दै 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 सिक्दै फेरि यो फिल्डमा कस्तो भने अहिले पनि सिक्दैछु फेरि म, नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ, त्योसँग अपडेट भइराख्नुपर्छ र त्यो नयाँ टेक्नोलोजीमा अपडेट चाहिँ एकदम भइरहेको छु म चाहिँ।
हजुर
अपडेट हुँदै फेरि जुन मसँग सिक्नुहुन्छ स्टुडेन्टहरू उहाँलाई अपडेट गराइराखेको हुन्छु मैले।
हजुर
र अहिले चाहिँ प्रायः त अब देखिराख्नु भएको छ बाहिर यति धेरै विदेश जानुहुन्छ, सबैजनाले यो सिकेर जानुहुन्छ, बाहिर चाहिँ एकदमै राम्रो कमाइ छ।
हजुर
त्यो हिसाबले पनि डिग्री पढेर यहीँ ब्याङ्करहरू होस् या स्टाफ नर्सहरू होस्, उहाँहरू विदेश जाँदाखेरि पनि यो सिकेर जानुहुन्छ, ब्युटिसियन कोर्स सिकेर जानुहुन्छ उहाँहरूले। त्यो हुँदाखेरि कस्तो हुन्छ भने उहाँहरूलाई बाहिर पठाउँदाखेरि चाहिँ बाहिर कस्तो ट्रेन्ड चलिरहेछ त त्यो चाहिँ मलाई थाहा भएको हुनुपर्छ, किनभने मेरो एकाडेमी हो, सिकाउने स्कुल हो, त्यो भएर पनि म अपडेट भइरहेको हुन्छु।
हजुर हजुर हजुर। आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने सोचले चाहिँ यहाँलाई यो फिल्डतर्फ चाहिँ प्रेरित गर्यो होइन?
सम्म ल्यायो एकदम।
त्यतिखेर यहाँले भन्नुभयो जस्तो पारिवारिक रूपमा चाहिँ त्यति रुचाइँदैन थियो भनेर भन्नुभयो। यहाँ एउटा शिक्षित महिला पनि हुनुहुन्छ, अरू धेरै पेसा व्यवसायहरू पनि अपनाउन सकिन्थ्यो होला, तर यही पेसालाई रोज्न चाहिँ यहाँको भित्रदेखिको मन चाहिँ कसरी जाग्यो त? के थियो त्यो भित्रको डिजायर चाहिँ?
यो चाहिँ एकदमै मलाई भन्न मन लाग्ने क्वेसन हजुरले सोध्नुभयो। यो चाहिँ के थियो त भनेर भन्दा सानैदेखि मलाई एकदमै राम्रो बन्न र बनाउन मनपर्ने, त्यो चाहिँ गड गिफ्टै होला, कसैको देखेर होइन।
हजुर
फेरि यो मेरो फ्यामिलीमा एकदमै नक्कल पार्नुपर्ने मम्मीहरूदेखि लिएर कोही पनि हुनुहुन्थेन, मै जन्मेँ त्यस्तो है। र मलाई सानैदेखि राम्रो बन्नु पनि पर्ने र बनाउनु पनि मन लाग्ने, बहिनीहरूलाई काकाको छोरीहरूलाई पनि म के के गरेर चलिरहने सानैदेखि त्यो चाहिँ बानी मेरो थियो। मैले गर्छु भनेदेखि त यही काम गर्छु भन्ने हुन्थ्यो मलाई सानैदेखि। हुन्छ नि सानोमा पढ्दाखेरि म टिचर बन्छु, यो बन्छु बन्छु भन्ने हामी भनिन्छ नि, मैले त्यो भन्थिनँ, म त मोडल बन्छु, म ब्युटिसियन बन्छु भनेर भन्थेँ म सानैदेखि नै। र अनि आफूलाई मनपर्ने पेसामा आफू जाँदाखेरि सक्सेस भइन्छ, फेरि थाकिँदैन कि त्यो काम गर्दाखेरि। दिनभरि एकदमै धेरै काम गर्दाखेरि पनि म एकदमै ह्याप्पी हुन्छु, किनभने मलाई मनपर्ने काम गरिरहेको छु कि मैले इन्जोय गर्छु, त्यो काममै इन्जोय गर्छु कि मलाई कतै घुम्न गएर इन्जोय गर्नु पर्दैन, त्यस्तो फिल हुन्छ।
हजुर
त्यो भएर पनि टिकिराख्न र सफल हुनको लागि चाहिँ एकदमै त्यताबाट पनि सजिलो भयो। र अर्को कुरा फेरि मलाई चाहिँ अब म चाहिँ आत्मनिर्भर बनेँ, मम्मीहरूको देखेर ए यसरी किन सधैँ पैसा मागिराख्ने, आफूले पनि कमाएर के गर्न सकिन्छ भन्ने त्यो भनेर मैले अरू महिलाहरूलाई पनि फेरि म जस्तै बनाउन चाहेँ मैले।
हजुर
त्यसपछि सुरुमा 5 वर्ष जति म पार्लरै सर्भिस मात्रै गरेँ भने त्यसपछि मैले अरू महिलाहरूलाई पनि आत्मनिर्भर बनाउँछु भनेर म फेरि एकाडेमी खोलेर म एकाडेमीतिर लागेँ।
हजुर
त्यसपछि आजको डेटसम्म आइपुग्दाखेरि 16,000 प्लस विद्यार्थीहरू पास आउट भएर गइसक्नु भएको छ मेरो एकाडेमीबाट। र उहाँहरू बाहिर विदेशको हरेक देशहरूमा हुनुहुन्छ।
र आउट अफ भ्याली पनि सबै जिल्लाहरूमा प्रायः हुनुहुन्छ र भ्यालीभित्र पनि थुप्रै हुनुहुन्छ। मेरो वरिपरि नै 100 जना हुनुहुन्छ।
हजुर
उहाँहरू पनि ट्रेनिङ सेन्टर खोलेर राम्रो व्यवसाय गरेर बसिराख्नु भएको छ।
हजुर। यहाँको आफ्नो भित्रको एक्लो त्यो आत्मनिर्भर बन्नुपर्छ भन्ने चाहनाले यहाँलाई मात्रै रोजगारी बनाएन अथवा भनौँ न यहाँलाई मात्रै आत्मनिर्भर बनाएन कि अरू हजारौँ दिदीबहिनीलाई पनि आत्मनिर्भर बनायो, होइन?
एकदम एकदम हो।
जुन आत्मनिर्भर बन्नुपर्छ भन्ने चाहनाले जुन आफ्नो सौन्दर्य पेसालाई रोज्न खोज्नुभयो, सुरुमा त अब सिक्नु पर्यो होला, त्यसमा अब पहिला दक्षता नभइकन त यहाँले खोल्न पनि सक्नुहुन्न नि त, होइन?
एकदम
त्यो सिक्न जानका लागि चाहिँ यहाँलाई चुनौती भयो कि भएन, कसरी अगाडि बढ्नुभयो त्यतिखेर चाहिँ? यो स्टोरी हाम्रा युवा साथीहरूलाई सुनाउन, कसरी पर्दाफास गर्नुभयो त्यतिखेर?
एकदमै भयो। सिक्न जाँदाखेरि पनि एउटा कुरा त टाइमिङ, बच्चाहरू सानसानो थियो, त्यो बच्चाहरूलाई कता राखेर कसरी जाने भनेर टाइम मिलाउनलाई भयो एउटा चुनौती भने भइसकेको थियो।
फेरि यहाँको त विवाह पनि भइसकेको। हजुर
अनि अर्को चुनौती कहाँनिर भयो भने पैसाको भयो फेरि है। मैले सुरुवात नै राम्रै ठाउँमा गरेको थिएँ। बेसिक सुरु गर्दाखेरि नै मौसमी मल्ल हुनुहुन्छ नि, जो हिरोइन हुनुहुन्छ, उहाँसँग सिकेको, उहाँको स्टुडेन्ट थिएँ म।
हजुर हजुर, हिरोइन, हजुर, कस्तो राम्रो।
त्यहाँ चाहिँ अलि महँगै थियो फी पनि, महँगो भन्दा पनि त्यो बेलाको 25-26 वर्ष अगाडिको 10,000, त्यो 10,000 निकाल्नलाई धेरै गाह्रो भएको थियो मलाई है सिक्नको लागि। अनि त्यसपछि 10,000 त कता कताबाट म्यानेज गरेर मैले जुन हामीलाई दाइजोमा आएको पैसाहरू हुन्छ अलिअलि होइन, त्यो यताउति सबै म्यानेज गरेर मैले सिकेँ भने फेरि खोल्नलाई त अझ त्योभन्दा बढी चुनौती भयो।
हजुर
लगानी गरिदिने त कोही पनि हुनुहुन्न, किन यस्तो काम गर्ने, किन गर्नु परेको छ र, बच्चा हेरेर राम्रोसँग घर हेरेर भइहाल्यो नि, के को अभावै छैन होइन।
हजुर, के को अभाव छ र?
उहाँहरूले म भित्रको अभावै देख्नु भएको छैन नि त, बाहिरी अभाव चाहिँ छैन मलाई केही पनि होइन, र भित्री अभाव चाहिँ उहाँहरूले बुझ्नु भएन। र म चाहिँ भित्री मलाई चाहिँ फिल हुने चाहिँ भित्री अभाव, जुन मैले मागिराख्न हात थापिराख्न मन नपर्ने, मलाई मिलेकै छैन।
भित्री खुसी मिलेकै छैन।
बाहिर हेर्दाखेरि एकदमै राम्रो छ सबैतिरबाट होइन, बाहिरैबाट हेर्दाखेरि अभाव देखिएको चाहिँ सबैले देख्छन् होइन।
देख्छन्।
म चाहिँ बाहिरी अभावमा थिइनँ, भित्री अभाव चाहिँ मेरो बुझ्नुहुन्थेन कसैले पनि, किन जरुरी छ, किन गर्नु पर्यो, बच्चाहरू सम्हाल, बच्चाहरू हेर, घर हेर मात्रै भन्ने, त्यो सबै पनि राम्रोसँग हेर्ने व्यक्ति हो फेरि म चाहिँ। र लथालिङ्ग गरेर घर बच्चाहरू गरेर काम गरेको पनि होइन मैले, सबै म्यानेज गरेर एकदमै।
सबै म्यानेज गरेर सिक्न जानुभयो। हजुर
मलाई अहिले पनि एकदमै म्यानेज गर्नुपर्छ। मेरो बिहान 5 बजेको ब्राइडल छ भने म 2 बजे 3 बजे उठेर म सबै सारा संसार घरको एकदमै म्यानेज टक्क मिलाएर मात्रै म फेरि मेरो काममा जान्छु, त्यो बानी मेरो छ।
हजुर
त्यो भएको भएर मैले त्यसरी टाइम म्यानेज गर्दै गएँ र आजको डेटसम्म आइपुग्दाखेरि त्यही जसले सपोर्ट गर्नुभएको थिएन फ्यामिलीहरू सबैजनाले फेरि यति धेरै मान्नुहुन्छ, यति धेरै प्राउड फिल गर्नुहुन्छ मलाई देखेर। र फ्यामिलीमा आफै छोरीले आफै घरबाट मैदानमा निस्किएर यसरी कमाएर अब घर गाडी सबै जोडेर होइन, यसरी आफ्नै कमाइले जुन छुट्टै गर्न सक्ने चाहिँ मै एक्लो मै पर्छु, त्यसो प्राउड गर्नुहुन्छ सबै फ्यामिलीहरूले।
हजुर, होइन, हजुर हजुर हजुर। यहाँले चाहिँ आफ्नो पेसालाई, आफ्नो रुचि चाहनालाई प्रुफ गरिदिनु भयो, होइन त?
एकदम एकदम हो हो हो
घर परिवारसँग प्रुफ गरिदिनु भयो। अब यिनै कुराहरू सँगसँगै अब यतिका धेरै हजारौँ दिदीबहिनीहरूलाई सिकाउनु भयो, धेरैले रोजगारी पाउनुभयो। सायद अहिले यहाँको रोज ब्युटी एकाडेमीमा अहिले पनि सिक्ने धेरै हुनुहुन्छ होला, रोजगारीमा पनि जोडिनु भएको धेरै हुनुहुन्छ होला, होइन?
हुनुहुन्छ, एकदमै एकदम धेरै हुनुहुन्छ।
अब यो भइरहँदाखेरि कतिपय मानिसहरूको अहिले पनि धारणा कस्तो छ भने यो ब्युटिसियन भनेको चाहिँ एउटा यो मेकअप गर्ने त हो नि, यो अरू के छ र? मेकअप गर्ने, चिटिका पर्ने, महिलाहरूलाई देखाउने जस्तो बनिदिने, सट्ट हिँडिदिने भन्ने त छ नि। ब्युटिसियन भनेको मेकअप गर्ने मान्छे र ब्युटी एकाडेमी भनेको मेकअप गर्ने थलो मात्रै हो र यहाँभित्र अरू के के पनि छन्?
त्यो बिल्कुलै गलत हो जुन हजुरले मलाई अहिले भन्नुभयो, सोच्नुभयो। यति धेरै भास्ट छ यो ब्युटी फिल्ड, नेपालमा त भर्खर भर्खर सुरु भएको छ, 5-7 देशमा पनि गएर हेरेर घुमेर सिकेर आएको पनि व्यक्ति हो म।
हजुर
मेकअप गर्ने मात्रैलाई ब्युटिसियन भनिँदैन। र सर्वप्रथम म कहाँबाट सुरु गर्न चाहेँ भने कहीँ पनि जाँदाखेरि तपाईँ धेरै पढे लेखेको हुनुहुन्छ, सबै कुरा तपाईँसँग छ, स्किल पनि छ, तर तपाईँको इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँको पर्सनालिटी हेरिन्छ पहिला।
हजुर
तपाईँलाई पर्सनालिटी हेरेपछि, बाहिरी लुक्स हेरेपछि त बल्ल तपाईँसँग बोलौँ बोलौँ, यो मान्छेलाई ल बोलाऊ है, केही सोध्छु भन्न मन लागोस् न। त्यो मन लाग्नको लागि त पहिला बाहिरी जुन हाम्रो स्मार्टनेस छ, जुन ब्युटी छ त्यो चाहिन्छ। त्यसपछि तपाईँलाई ल्याएर चेयरमा राखेर बोल्न थालेपछि, सोध्न थालेपछि मात्रै तपाईँको अरू कुरा थाहा हुने हो नि त, होइन?
हजुर हजुर,
त्यो भएर कति ठाउँमा के भन्नुहुन्छ भने भित्री सुन्दरता चाहिन्छ, बाहिरी सुन्दरताले केही गर्दैन भनेर भन्छ नि, बाहिरीले नै गर्छ पहिलो।
यो त समाजको भाष्य नि हो, भित्र चाहिँ राम्रो हुनुपर्छ नि, बाहिर देखाएर हुँदैन भन्ने त हाम्रो भाष्य अहिले पनि छ नि त।
हो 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 त्यो भाष्य अहिले पनि छ, त्यसलाई म मान्दिनँ। किन मान्दिनँ भने बाहिरबाट देख्दाखेरि तपाईँ आकर्षक देखिनु पऱ्यो क्या, अनि बल्ल त तपाईँलाई बोल्न मन लाग्छ, तपाईँसँग सङ्गत गर्न मन लाग्छ, तपाईँलाई काम दिन मन लाग्छ, अनि बल्ल भित्रको कुराहरू थाहा हुने हो नि त। भित्री सुन्दरता कसलाई थाहा हुन्छ सङ्गत नगरिकन?
हजुर,
सङ्गत गर्नको लागि त पहिला बाहिरी तपाईँको जुन सुन्दरता छ त्यो चाहिँ आकर्षक देखाउनु पऱ्यो क्या अरूलाई,
भित्री सुन्दरता मात्रै भएर भएन कि बाहिर नै स्मार्ट देखिन, सुन्दर देखिन जरुरी छ।
बाहिरी पनि चाहियो, एकदमै जरुरी छ। र अर्को कुरा जुन हजुरले अघि मलाई सोधिराख्नु भएको छ, मेकअप मात्रै हो कि के हो भनेर, होइन मेकअप मात्रै है, यसमा धेरै कुराहरू छ।
यो चाहिँ हजुर
तपाईँको हेयरको कुराहरू छ, स्किनको कुराहरू छ होइन, किन कपाल झर्छ होइन, एकदमै एकदमै।
हजुर, यसलाई स्वास्थ्यसँग पनि जोडेर हेर्न सकियो।
र यसमा साइन्स पढ्नुपर्छ। र मैले 25 वर्षको दौरानमा यति धेरै स्टडी गरेँ यो फिल्डमा। र मैले नेपालमा त अहिले भर्खर सुरु भयो, यो 2082 देखि सुरु भएको हो। नेपालमा पनि एउटा यस्तो कलेज होस् जुन ब्युटी एन्ड कस्मेटोलोजी भनेर पढ्ने सब्जेक्ट विदेशमा थुप्रै सबै देशहरूमा छ।
हजुर,
त्यो चाहिँ मैबाट सुरुवात भएको छ। कसरी भएको छ त भनेर भन्दा मैले छोरीलाई यही पढाएँ, साइन्स पढाउनुपर्छ।
ओहो, हजुर
12सम्म साइन्स पढेपछि उसले साइन्सबाटै जान्छ यो सबै कुराहरू। अनि उसले अहिले ब्याचलर मास्टर डिग्री सिद्धाएर सिटिबिटीकै कलेज छ गणेशमान सिंह बहुप्राविधिक शिक्षालय भनेर, त्यहाँ चाहिँ ब्युटी एन्ड कस्मेटोलोजी भनेर 3 वर्षे डिप्लोमा कोर्स छ, त्यहाँ चाहिँ पढाउने मेरो छोरी प्रोफेसर हो है।
हजुर
र त्यो चाहिँ मैले सिक्दै जाँदाखेरि म दिल्ली गएँ, मुम्बई गएँ, ब्याङ्कक गएँ, सिक्दै जाँदाखेरि बाहिर त यस्तो कलेज पनि हुने रहेछ। म यति धेरै डुब्ने हो क्या यो फिल्डमा।
हजुर
अनि मैले भने म यसमै इन्जोय गर्छु, मलाई केही पनि चाहिँदैन भनेर। त्यस्तो व्यक्ति हो म चाहिँ।
हजुर हजुर
काममा, मेरो काममा चाहिँ मलाई यति धेरै मनपर्ने काम हो भित्रैदेखि, म त्यही कामलाई इन्जोय गर्छु र यति धेरै स्टडी गर्छु। र त्यो सबै पत्ता लगाएपछि मैले छोरीलाई सानैदेखि म यो पढाउँछु। ड्याडी चाहिँ स्वास्थ्य क्षेत्रमै हुनुहुन्थ्यो, डक्टर पढाउने इच्छा थियो र दुईजनाको यति धेरै डिस्कस भएको 4 महिनासम्म बोलचाल पनि भएको थिएन। मैले यो पढाउने भन्ने, उहाँले चाहिँ डक्टर पढाउने भन्ने।
हजुर
त्यसमा अहिले ड्याडी पनि एकदमै ह्याप्पी हुनुहुन्छ, किनभने त्यो पढेको व्यक्ति नेपालमा पहिलो व्यक्ति रहेछ मेरो छोरी। पहिलो व्यक्तिमा परिसकेपछि यहाँ टियुमा इक्विभ्यालेन्ट हुन्छ नि, त्यतिखेर थाहा भयो कि अहिलेसम्म नेपालमा यो पढेको व्यक्ति कोही पनि रहन्छ भनेर।
हजुर हजुर।
र यति धेरै ठाउँबाट डिमान्ड छ, यति धेरै ठाउँबाट माग छ, मेरो छोरीलाई यति धेरै कामहरू। अहिले हामीले भन्छौँ नि पढेर के गर्नु, नेपालमा कामै पाइँदैन भनेर भन्छौँ नि होइन। सबैजनाले एउटै सब्जेक्ट पढेको हुन्छ क्या। अब हामीले छोराछोरी राम्रो पढ्यो भने बनाउने नि डक्टर इन्जिनियर भन्छौँ नि मुखमै, जसको पनि
हरेक बुवा आमाले आशीर्वाद दिँदा नै ल डक्टर बन्नु, इन्जिनियर बन्नु, धेरै भए पाइलट बन्नु, अनि कि चाहिँ सरकारी सेवातिर प्रवेश गर्नु भनेर भन्नुहुन्छ।
डक्टर बनोस् इन्जिनियर बन्नु हो हो हो
तर बाहिरी आँखाले चाहिँ हेर्नुभएको हुन्न नि त, बुझ्नु पनि भएको छैन।
हो हो यो थाहा पनि छैन धेरैजनालाई हो।
यो त बुझाउनु पर्ने कुरा पनि रहेछ नि त।
अनि बुझाउनु पर्ने पनि कुरा छ, मैले धेरैलाई बुझाएँ र अहिले चाहिँ बल्ल फाटाफुट्ट एक दुईजना मेरो साथीहरूले पनि आफ्नो छोरीहरूलाई पढाउन लाग्नु भएको छ। अब चाहिँ यो सब्जेक्ट यति धेरै लाइन थियो कि उहाँलाई जबको कामको लागि है।
हजुर हजुर, कामको लागि। हजुर
ओहो तपाईँले पहिले यस्तो काम गर्नुभयो कि हामीलाई कति सजिलो भयो, किन विभिन्न कम्पनीहरू नेपालमा पनि छ, जस्तै कस्मेटिक फ्याक्ट्रीहरू नेपालमा पनि थुप्रै हुनुहुन्छ है।
हजुर हजुर
उहाँहरूले इन्डियादेखि टिमै ल्याएर यहाँ पालेर लाख लाख स्यालेरी दिएर राख्नुहुन्छ उहाँहरूले।
हजुर
त्यही पढेको मान्छे त यहीँ नेपालमै बल्ल एकजना भेटियो नि त। उहाँहरूलाई चाहिँ कति गाह्रो भइरहेछ नि, उहाँहरूलाई यहाँ ल्याएर अझै जिउ जिउ गरेर पालेर राखेर उहाँहरूले आफ्नो फ्याक्ट्री चलाइराख्नु भएको छ।
हजुर हजुर
त्यो R&D गर्ने भन्छ, त्यो प्रडक्ट बनाउने, त्यो पनि आउँछ, त्यही सब्जेक्टभित्र आउँछ।
हजुर हजुर
भनेपछि तपाईँको स्किनमा किन प्रब्लमहरू आयो, इन्टरनल के प्रब्लम छ र कसरी आयो एनालाइसिस गर्नु पर्यो होइन।
हजुर
त्यो चिजदेखि लिएर हेयर लस किन भइरहेछ, कपाल किन फुल्छ होइन, यो हरेक कुराहरू ड्राई किन भयो, यो सबै कुराहरू त साइन्समा गयो जोडियो नि त होइन।
हजुर, बिल्कुलै।
यो सबै कुराहरू पढ्नुपर्छ, पढाउनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले त्यति सजिलो मेकअप गर्नेलाई मात्रै एउटा ब्युटिसियन भनिन्छ अथवा यो नक्कल पार्ने चाहिँ एउटा थलो हो भनेर चाहिँ बुझ्नु त्यो गलत हो एकदमै।
हजुर, यसलाई चाहिँ स्वास्थ्यसँग जोडेर हेरिदिन पर्यो होइन, र हामी सबैले जान्नु बुझ्नु पनि पर्ने कुरा हो।
एकदम हो पनि पर्यो।
यो चाहिँ हाम्रो हेल्थसँग रिलेटेड चिज चाहिँ रहेछ है भनेर, स्वस्थ हुने कुरा रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
हो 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 हो
तर हामीले यो बाहिरबाट जति हेर्छौँ त्यति सजिलो पनि छैन होला यहाँभित्र छिर्नलाई, यो गहिराइमा जानलाई होइन।
छैन छैन, एकदमै छैन। गहिराइमा जाँदालाई मलाई 25 वर्ष लाग्यो।
हजुर
त्यति गहिरो छ यो भित्र जाँदै गर्दाखेरि होइन।
हजुर हजुर हजुर
त्यो भएको भएर अनि यसमा फेरि प्यारेन्ट्सहरूलाई चाहिँ एउटा के बुझाउन चाहन्छु भने मैले यो सानोतिनो काम चाहिँ नठान्नु होला यसलाई। यो फिल्डमा लाग्न थाल्यो भने आजभोलि छोरा बच्चाहरू पनि लाग्न थाल्नु भएको छ र उहाँहरूको इक्जाम्पल पनि छ मसँग। एकजना जेन्ट्स भाइ सिक्न आउनु भएको थियो, घरबाट यति धेरै विरोध भयो, यति धेरै विरोध भयो उहाँको, उहाँले सिकेर र कम्प्लिट गर्नुभयो, उहाँले तुरुन्तै जब पनि पाउनु भएको थियो, त्यो जब गर्नै दिनु भएन घरबाट, किनभने छोरा मान्छेले यो मेकअप सेकअप गर्ने यस्तो गर्ने यो चाहिँ अब उहाँहरूलाई मनै परेन।
हजुर अझै पनि धारणा परिवर्तन भएको छैन, भएको छैन।
अझै पनि धारणा चाहिँ परिवर्तन भएको छैन काठमाडौँमा पनि।
हजुर,
भनेपछि बाहिर त अझ
यो काठमाडौँकै कुरा।
काठमाडौँकै कुरा हो यो, मेरो एकाडेमीको कुरा हो यो चाहिँ।
हजुर हजुर। सोनीजी, जस्तो अब यहाँले चाहिँ 25 वर्षको जुन यात्रा तय गर्नुभयो, यसमा टिकिराख्नुभयो र अझै झन् गहिराइमा गइराख्नु भएको छ होइन, यस्तो खालको यो पेसा व्यवसायलाई चाहिँ सफलता हात पार्नको लागि चाहिँ खासमा चाहिँ त्यसको लागि चाहिँ कस्तो खालको सिप क्षमता आफूमा हुनुपर्ने रहेछ?
एकदमै।
प्रचार प्रसारले पनि प्रभाव पार्ने हो कि त्यहाँ आउने ग्राहकहरूको चापले प्रभाव पार्ने हो कि आफूभित्रको एकदमै इन्टरनल क्षमताले प्रभाव पार्ने हो कि के हुन जरुरी रहेछ? हजुर
सबभन्दा पहिला त काममा एकदमै दक्ष हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो होइन, यति धेरै नलेज हुनु पर्यो कि उसले त्यो काम बिगार्न भएन र त्यो बिग्रेको कामलाई सपार्ने हो हाम्रो काम भनेको, त्यसको पुरै ज्ञान हुनु पर्यो उसलाई सर्वप्रथम।
हजुर हजुर।
अर्को कुरा मिडिया भन्नुभयो, मिडियाले पनि धेरै काम गर्छ होइन। अहिले सोसियल मिडिया आफै आफै पनि चलाएर धेरै प्रमोसनहरू गर्न सकिन्छ, त्यसले पनि धेरै प्रभाव पार्छ।
प्रमोसन भइरहेछ।
र कन्टिन्यू जानको लागि धैर्य चाहिँ हुनु पर्यो।
बिल्कुलै।
कस्तो हुन्छ भने अहिलेको जुन नयाँ नानीहरूलाई देख्छु मैले, उहाँहरू चाहिँ धैर्य हुनुहुन्न क्या।
हजुर
एक दिन एकदमै धेरै भिडभाड लाग्यो उहाँहरूको पार्लरमा भने खुसी हुनुहुन्छ, ल अब म त यही गर्ने हो भन्नुहुन्छ भने फेरि दुई दिन उहाँहरूको खाली खाली जस्तो भयो भने आत्तिनुहुन्छ फेरि उहाँहरू, ओहो भएन कि क्या हो, अब म त अरू नै केही गरौँ कि क्या हो, त्यो कि एकदमै छिट्टो उहाँहरूले सोचिहाल्नुहुन्छ क्या त्यस्तो।
हजुर
अनि त्यो पनि धेरै देखेको छु मैले। हामी भनेको चाहिँ कस्तो थियौँ भने एकदमै धैर्य गरेर यहाँसम्म आइपुगेको हो। मृत्यु र व्यापार कतिखेर हुन्छ भने थाहा हुँदैन अरे क्या है।
हजुर।
त्यो भएको भएर व्यापार गर्नको लागि चाहिँ एकदम धैर्य हुनुपर्छ, त्यसमा डिलिङ पावर पनि हुनुपर्छ। अनि कस्तो कस्तो कुनामा गएर केही गर्नुभएको छ, टाढा छ भने पनि उहाँको काम यस्तो राम्रो छ भने धाएर त्यहाँसम्म जानुहुन्छ, ट्याक्सी चढेर जानुहुन्छ, त्यस्तो छ।
हो, खोजी खोजी हो, बिल्कुल। व्यापार व्यवसाय भनेको त एउटा मन जित्ने, विश्वास जित्ने कुरा न भयो होइन।
एकदम एकदम हो हो।
त्यसका लागि चाहिँ त्यहाँ आउने मानिसहरू जो ठोकिनुहुन्छ उहाँहरूको विश्वास चाहिँ जित्न जरुरी रह्यो होइन।
जरुरी छ, एकदमै
त्यसका लागि लगनशील धैर्यता।
चाहियो र काम चाहिँ राम्रो चाहियो, सबभन्दा दक्ष हुनु पर्यो। जुन फिल्ड छ तपाईँको त्यो फिल्डमा एकदम पर्फेक्ट चाहिँ हुनु पर्यो फेरि।
हजुर बिल्कुलै। मैले यति जानेको छु चलाइहाल्छु नि भनेर चाहिँ जानु भएन, त्यो टिकिराख्न सकिँदैन, बिकिराख्न पनि सकिँदैन होइन।
सकिँदैन।
हाम्रो यो युवा संसार कार्यक्रम भएको भएर जस्तो यहाँको कथाबाट अरू युवाहरूलाई पनि यो क्षेत्रमा आउन प्रेरणा मिलोस्, उहाँहरूले पनि केही न केही गर्नुहोस् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य हो होइन। जस्तो धेरै युवाहरू यो क्षेत्रमा आउन चाहनुहुन्छ, तर उहाँहरूको एउटा ठुलो जिज्ञासा हुन्छ कि यो पेसाबाट सम्मानजनक आम्दानी गर्न सकिन्छ, परिवार धान्न सकिन्छ त, यो सम्मानजनक आम्दानी हुन्छ कि हुन्न होला भन्ने जिज्ञासा धेरै युवा युवतीहरूमा चाहिँ यो जानुभन्दा अगाडि चाहिँ मनमा उठ्ने गर्छन्।
तपाईँहरू ढुक्क भएर आउनुभयो हुन्छ यो फिल्डमा।
हजुर
म त के भन्न चाहन्छु, यो फिल्डमा जस्तो पैसा अरू कुनै फिल्डमै छैन भन्छु मैले चाहिँ है।
हजुर हजुर हजुर
त्यति पैसा छ यो फिल्डमा। किनभने आजको डेटमा चाहिँ के छ भन्दा मान्छेलाई नखाएर भए पनि राम्रो चाहिँ हुनु परेको छ है, राम्रो देखिनु परेको छ, राम्रो हुनु परेको छ।
हजुर हजुर
र पहिला जुन 25 वर्ष अगाडिको मैले देख्थेँ उहाँहरूलाई चाहिँ अलि पैसा कसरी मिलाउने होला, यो गर्नु थियो मलाई, एउटा फेसियल गर्नु थियो भनेर भन्नुहुन्थ्यो भने अहिले चाहिँ म राम्रो हुनु त पर्यो नै पर्यो, कसरी हुन्छ के हुन्छ उहाँहरूले म्यानेज गरिहाल्नुहुन्छ है।
हजुर
त्यो भएको भएर यति धेरै पैसा भएको फिल हो यो, तपाईँहरू ढुक्क भएर आउनुभयो हुन्छ। र एउटा फर इक्जाम्पल दिन्छु मैले, एकदमै सानो, कतै बाहिर कुनै जिल्लामा, अलि दुर्गमै जिल्ला किन नहोस्, त्यो जिल्लामा एउटा सानो मात्रै तपाईँले 25-30 हजारको लगानी गरेर पार्लर खोलेर बस्नुभयो भने मिनिमम तपाईँले 200 रुपियाँ लिनुहुन्छ कपाल काटेको। म्याक्सिमम् टाइम लाग्यो 20 मिनट लाग्छ।
हजुर
ल एकदमै ढिलै गर्ने कोही छ भने आधा घन्टा लाग्यो, आधा घन्टामा 200 रुपियाँ कमाउनु भयो तपाईँले होइन।
हजुर
तपाईँको लगानी के छ, केही पनि छैन। कैँची र त्यो एउटा पानी स्प्रे बोतल हुन्छ अनि काइँयोहरू हुन्छ, त्यो त एकजनालाई गर्न साथ फालिदिनु पर्ने होइन नि त, त्यो त वर्षौँ टिक्छ नि त होइन।
हजुर।
भनेपछि तपाईँले आधा घन्टामा 200 रुपियाँ कमाउने के काम छ अरू भन्नुहोस् त मलाई होइन।
बिल्कुलै छैन।
त्यो भएको भएर त्यस्तो फिल हो यो चाहिँ है। अहिले चाहिँ एकदमै धेरै पढेको नानीहरू पनि थुप्रै आउनु भएको छ, डिग्री मास्टर डिग्री पढेर अरू फिल्डमा गएर पनि फेरि पार्ट टाइम म यो काम गर्छु भनेर पनि आउनु भएको छ। किन आउनु भएको छ भन्दा पैसा देखेर आउनु भएको छ है।
ओहो हो।
अब यसमा कुनै लोकसेवा लड्नु परेको छैन, कुनै केही दुःख गर्नु परेको छैन होइन। र मजाले उहाँले 6 महिना राम्रोसँग सिकेर पनि यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, थोरै लगानीमा धेरै कमाउने भनेको चाहिँ पेसा के हो त भन्दा यो पेसा हो ब्युटिसियन।
यदि आजको दिनमा कुनै युवतीसँग पुँजी थोरै छ होइन, तर उहाँसँग सपना चाहिँ ठुलो छ होइन, यहाँले चाहिँ उसलाई पहिलो कदम के चाल्नका लागि सल्लाह दिनुहुन्छ त? जस्तो गाउँमा एउटा युवती छ,
उसँग पैसा लगानी गर्ने पैसा थोरै छ तर सपना ठुलो छ, ऊ यो क्षेत्रमा केही गर्न चाहनुहुन्छ, भित्रको इच्छा छ, चाहना छ भने उसले अब पहिलो कदम कसरी अगाडि बढ्ने त, के गर्ने, यहाँको अनुभव अनि ती कुराहरूलाई कसरी भन्नुहुन्छ?
पहिलो कदम मैले पनि भने, मसँग पनि, म पनि त्यही अवस्थाबाट गुज्रेर आएको व्यक्ति हुँ र उहाँले पहिला त सिक्नु पर्यो। मैले चाहिँ मेरो आफ्नो एकाडेमीमा मैले के गर्ने गरेको छु भने उहाँ जस्तै व्यक्ति जुन अहिले हजुरले भन्नुभयो मलाई, उहाँले के गर्न खोज्नु भएको छ, पुँजी उहाँसँग थोरै छ भने मैले 50% मेरो तर्फबाट दिने गरेको छु मैले त्यसरी, अनि उहाँले 50% डिस्काउन्ट गरेर सिकाउने गरेको छु।
हजुर
त्यस्तो कुनै ठाउँ खोज्नुहोस्, त्यस्तो संस्था खोज्नुहोस् त। अहिले एनजिओ आइएनजिओहरूले सिकाइरहेको हुन्छ, ओडाबाट नगरपालिका, धेरै सजिलो छ अहिले।
हजुर
पहिला हाम्रो पालामा यो केही पनि थिएन, हामी त कता कताबाट मिलाएर म्यानेज गरेर पैसाले नै सिक्नु पर्थ्यो भने अहिले घरेलुमा सिकाइरहेको हुन्छ फ्रीमा।
हजुर हजुर
त्यसपछि वडा नगरपालिकाबाट सिकाएको सिकाइ हुन्छ अहिले चाहिँ, बजेटहरू टन्नै हुन्छ यो सिक्नेको लागि है।
हजुर
त्यतातिर उहाँले टार्गेट गर्नुभयो हुन्छ र नागरिकता नेपाली छ भने उहाँले यो अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ फेरि है। त्यहाँबाट बेसिक उहाँले पाउनुहुन्छ। त्यसपछि एडभान्सको कुरा आयो, एडभान्समा चाहिँ उहाँको थोरै जुन पुँजी छ त्यसले सिक्नु सक्नुहुन्छ। र त्यसपछि फेरि अहिले ऋणहरू छ नि त थुप्रै सङ्घ संस्थाबाट ब्याङ्कहरूबाट लोन दिन्छ, महिला उद्यमी लोन भनेर दिन्छ।
लोनको व्यवस्था छ। हजुर
त्यसको लागि उद्यमशीलता ट्रेनिङ भनेर हुन्छ अहिले। उद्यम त गर्न खोज्नु भएको छ, अब सुरु पनि गर्नुभयो र सफल उद्यमी बन्नको लागि उद्यमशील ट्रेनिङ पनि लिनुपर्छ उहाँले। त्यो पनि अहिले फ्रीमै सिकाइरहेको हुन्छ वडा नगरपालिकाले, त्यो लिन सक्नुहुन्छ उहाँले होइन।
हजुर हजुर
र अब मैले एउटा अर्को इक्जाम्पल के दिन चाहेँ भने कस्तो ठाउँमा गएर खोल्ने त त्यो पनि थाहा हुनुपर्छ हामीलाई। उहाँसँग स्किल छ, सबै रेडी भइसक्यो, अब उहाँले ठाउँ चयन गर्दाखेरि पनि एकदमै हेर्नुपर्ने हुन्छ उहाँले, कति बस्ती भएको ठाउँ हेर्नु पर्यो उहाँले होइन।
हजुर
त्यो अब जुन रिङ रोडमा हाइवेमा हुन्छ नि, सरर गाडी आउने जाने मात्रै, त्यहाँ खोलेर त उहाँको हुँदैन, किन त्यो गाडी जाने आउने मात्रै ठाउँ हो त्यो चाहिँ होइन।
हजुर हजुर हजुर
त्यो सबै कुराहरू हेरेर उहाँले सुरु गर्नुभयो भने पक्कै पनि सक्सेस हुन्छ। र आजभोलि सजिलो छ, ऋण पाइन्छ, अझ महिलाहरूलाई त बिना ब्याज पनि अझ कति ठाउँमा छ, बिना धितो पनि छ होइन, त्यताबाट उहाँले सुरु गर्न सक्नुहुन्छ।
हजुर हजुर त्यसका लागि इमान्दारिता चाहिँ चाहियो।
चाहिँ चाहियो। सानोबाट, म पनि सानैबाट सुरु गरेको व्यक्ति हो,
जस्तै यहाँबाटै सिक्न सक्यो, यहाँले 25,000को लगानी गरेर सुरु गर्नुभएको, अहिले चाहिँ रोज ब्युटी एकाडेमी सञ्चालन गर्नुभएको छ, जहाँ चाहिँ विद्यार्थीहरू पढिरहनु भएको छ।
बाट सुरु गरेको एकाडेमी करोडौँको लगानी छ। हजुर
25,000को लगानी अहिले करोडमा पुग्यो होइन त, करोडौँको लगानी छ।
हजुर हजुर।
अब यो रोज ब्युटी एकाडेमीकै कुरा गरौँ, अब हामी कार्यक्रमको तलतिर पनि आउन थालिसक्यौँ होइन, यो चाहिँ कुन ठाउँमा रहेको छ अहिले चाहिँ?
यो चाहिँ रवि भवन, सोल्टी मोड रवि भवन 14 नम्बर वडामा रहेको छ।
हजुर हजुर अहिले चाहिँ सिकिरहने चाहिँ कति हुनुहुन्छ त्यहाँ अहिले?
अहिले सिकिरहने पनि 60 जना हुनुहुन्छ।
हजुर, रोजगारमा कतिलाई जोड्नु भएको छ त्यहाँ?
रोजगारमा मेरोमा चाहिँ 8 जना हुनुहुन्छ रोजगारमा।
हजुर हजुर
र कस्तो हुन्छ भने मेरोमा अघि मैले भने जस्तै मेरो एकाडेमीमा एनजिओको चल्छ, आइएनजिओको चल्छ, वडाको चल्छ, नगरपालिकाको चल्छ, त्यसपछि घरेलुको पनि चल्छ होइन, हुँदा हुँदा लायन्सको पनि चल्छ है, धेरै ठाउँको थुप्रै सरकारी तालिमहरू पनि चल्छ है त्यहाँ।
हजुर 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 त्यहाँ।
अनि सरकारी तालिम पनि चल्छ, प्राइभेट पनि चल्छ। जस्तो विदेश जानेहरूलाई हतार हुन्छ, उहाँहरू अलि लगानी गरेर प्राइभेटमै सिकेर छिटो छरितो जान चाहनुहुन्छ, त्यो पनि चल्छ। र कोही त्यस्तो व्यक्ति हुनुहुन्छ, म आज यही प्रोग्रामबाट नै अनाउन्स गरेँ, तपाईँहरूलाई एकदमै केही गर्न चाहनुहुन्छ, तपाईँहरूसँग लगानी थोरै मात्रै छ र म एकदम राम्रो ठाउँमा सिकेर गाउँमै गएर केही गर्न चाहन्छु भन्यो भने मसँग सम्पर्कमा आउनुहोला। र मैले हरेक साल स्कलरसिप पनि दिने गरेको छु।
हजुर,
तर उहाँ चाहिँ एकदम निडी हुनु पर्यो, गरेर देखाउनु पर्यो फेरि होइन। सुरुमा म गर्छु भनेर आउने, सिक्ने, सिकेपछि फेरि गरेर देखाउनु पर्यो। त्यस्तो व्यक्ति हो त्यस्तो व्यक्तिहरू कोही हुनुहुन्छ भने मैले 5 जनासम्म गरेको छु।
यहाँ जस्तै आत्मविश्वासी हुनु पर्यो।
मैले अब यो 83 सालको लागि मैले 5 जनालाई त्यस्तो स्कलरसिप दिन चाहन्छु, सक्छु, दिइराखेकै हो।
हजुर,
र उहाँहरू चाहिँ बाहिर दुर्गमबाट, बाहिर आउट अफ भ्यालीबाट कतैबाट पनि त्यस्तो व्यक्तिहरू, महिलाहरू आउन सक्नुहुन्छ।
त्यस्ता युवाहरूका लागि, त्यस्ता युवतीहरूका लागि रोज ब्युटी एकाडेमी साथी छ होइन त?
साथी छ। तपाईँहरू मसँग यदि जोडिन चाहनुहुन्छ र केही सोध्न अथवा केही सिक्न चाहनुहुन्छ भनेदेखि यो रेडियो नेपालको प्रोग्राम सुनेर आएको हो म भनेर आउनुहुन्छ भने 50% डिस्काउन्ट जो कोहीलाई पनि गरिदिनेछु भने तपाईँहरू यदि केही गर्न चाहनु भएको छ, आर्थिक अवस्था एकदमै मेरो नाजुक छ, म एकदम केही गर्न चाहन्छु, आत्मनिर्भर बन्न चाहन्छु भन्नुहुन्छ भने 5 जनालाई मैले फुल स्कलरसिप दिन चाहन्छु। यसको लागि मलाई रोज ब्युटी एकाडेमी भनेर तपाईँहरूले फेसबुक पेज छ, इन्स्टाग्राममा छ, त्यसपछि टिकटकमा पनि छ, त्यो पेजबाट फलो गरेर आउन सक्नुहुन्छ। मेरो नम्बरहरू पनि त्यही छ, पेजहरूमा मेरो नम्बर पनि छ।
हजुर, अहिले त सजिलो छ, रोज ब्युटी एकाडेमी भनेर सर्च गर्यो गुगलमा भने भेटिहाल्नुहुन्छ होइन।
सर्च गर्नुभयो भने हो हो हो
त्यसको पेजमा जाने अनि आफूलाई के के चाहिएको हो हेर्ने, फोन गर्ने, बुझ्ने, जाने।
हजुर हजुर
अहिले प्रविधिले सजिलो बनाइदिएको छ, हामीले युज मात्रै गर्न सक्नु पर्यो नि होइन।
सजिलो बनाएको छ। हो हो
र यति राम्रो कुरा पनि भन्नुभएको छ, म तपाईँहरूलाई सक्नुहुन्न भने डिस्काउन्ट दिन्छु, स्कलरसिप दिन्छु भनेर भनिराख्नु भएको छ भनेपछि किन नगर्ने त होइन।
एकदम
अहिले धेरै युवाहरूलाई चाहिँ सर्टिफिकेट थन्क्याउने अनि सरकारले रोजगारी दिएन, रोजगारी छैन, अब के गर्ने भनेर भौतारिरहनुहुन्छ कि यति धेरै अपर्च्युनिटी छ, त्यो त खोज्नु पर्यो नि आफूले पनि होइन।
एकदम। र अर्को कुरा थोरै मैले जोड्न चाहेँ, जस्तो सरकारले अहिले 2 साल जति भयो होला टुडी खेलमा टेन्ट टाँगेर सिकाइराख्नु भएको छ।
हजुर हजुर
त्यो चाहिँ फेरि गलत हो भनेर भन्न चाहन्छु मैले। किन हो त भनेर भन्दाखेरि उहाँहरूले आधा अधुरो बनाएर छोडिदिनुहुन्छ है।
हजुर
एक हप्ताको तालिमले केही पनि हुँदैन।
हजुर
उहाँहरूले त्यहाँ हजारौँजनालाई बोलाउनुहुन्छ र मेरै स्टुडेन्टहरू पनि जानुभएको छ, जो मसँग पैसा तिरेर सिक्नु भएको छ उहाँहरूको त्यहाँ ए मेरो यहाँ नाम निस्क्यो भनेर उता पनि गएर सिक्नु भएको छ। र त्यो एक हप्ताको तालिमले केही पनि हुँदैन कुनै पनि फिल्डमा। उहाँहरूले जस्तो प्लम्बिङ गर्नुहुन्छ, इलेक्ट्रिसियन गर्नुहुन्छ, त्यसपछि ब्युटिसियन पनि गर्नुहुन्छ, सिलाइ बुनाइ गर्नुहुन्छ होइन, यो सबै कुराहरू उहाँले दिनुहुन्छ। तर उहाँहरूलाई चाहिँ मैले के सजेस्ट गर्न चाहन्छु त भने, यो सरकारकै कुरा आयो यहाँनिर चाहिँ के भन्न चाहन्छु भने म जस्तै थुप्रै अरू पनि एकाडेमी हुनुहुन्छ, हामीसँग समन्वय गर्नुहोस् र बरु 100 जनामा तपाईँले 50 जनालाई दिनुहोस्, उहाँलाई 6 महिनाको पुरै पर्फेक्ट तालिम दिएर पर्फेक्ट बनाएर दक्ष बनाएर छोडिदिनुहोस् कि उहाँले रोजगारी गर्न सकियोस्, आत्मनिर्भर बनुन् उहाँहरू।
हजुर, दक्ष बनाउनुहोस्,
तपाईँहरूको बजेट त सकिएको छ नि, त्यो बजेट सकाउनलाई मात्रै गरेको जस्तो काम देखियो, सर्टिफिकेट वितरण दियो र उहाँहरूको बजेटलाई सकाउने काम मात्रै भयो।
खालि सर्टिफिकेट वितरण गर्ने माध्यम जस्तो मात्रै भयो।
त्यो चाहिँ उहाँहरूसँग केही पनि नलेज हुँदैन, केही पनि जान्नु भएको हुँदैन।
हजुर
त्यहाँ सिकेर पनि थुप्रै विद्यार्थी हुनुहुन्छ म कहाँ सिक्न आउनुभएको, उहाँहरूलाई मैले टेस्ट लिँदाखेरि केही पनि थाहा हुँदैन उहाँहरूलाई।
हजुर,
त्यो भएको भएर उहाँहरूले चाहिँ हामी जस्तो एकाडेमीसँग समन्वय गरेर त्यो एक हप्ताको 15 दिनको होइन कि 6 महिनाको 1 वर्षको तालिम दिएर उहाँहरूले रोजगार गरेको उहाँहरूले चाहिँ हेर्नु पऱ्यो क्या, देख्नु पऱ्यो फेरि
आफूले सिकेको सिपलाई चाहिँ व्यवसायमा रूपान्तरण गर्न सक्ने चाहिँ हुनु पर्यो। त्यो एक हप्ताको कोर्समा त डेडिकेसन भएन, खालि सर्टिफिकेट प्राप्त भयो, सकियो होइन।
हुनु पऱ्यो, केही पनि भएन। हो हो। र त्यसमा अर्को नि के भन्न नि चाहेँ भने मैले जुन सरकारी निकायबाट हामीसँग त्यस्तो समन्वय गरेर गर्न आउनुभयो भने 50% हाम्रो तर्फबाट पनि दिन्छौँ हामीले।
हजुर
50% सरकारले उहाँहरूलाई दिनुभयो भने जुन टुडी खेलमा सिद्धिएको बजेट थुप्रै बजेट सिद्धिन्छ त्यहाँ पनि, त्यो बजेट चाहिँ हामीसँग समन्वय गर्नुभयो भने उहाँहरूलाई टुडी खेलमा हावाहुरी लाएर पानीले भिजेर एकदम टेन्ट पनि भड्केको अवस्थाहरू पनि थियो होइन, त्यो पनि सहनु परेन होइन। म जस्तो थुप्रै एकाडेमीहरू चलाउनेहरू हुनुहुन्छ, हामीसँग चाहिँ समन्वय गर्नुभयो भने 50% हाम्रो लगानी भयो, 50% सरकारको लगानी भयो भने त कमसेकम 100 जना एउटा एकाडेमीबाट दक्ष बनेर निस्किनु भयो नि त, आत्मनिर्भर बन्नुभयो नि त।
हजुर, अन्त त्यो त धेरै राम्रो भयो। हजुर, बिल्कुलै यहाँले आफूले आफै स्ट्रगल गरेर यहाँ पुर्याउनु भयो भने कसैले सहायता गर्छु है भन्दा त जानु पर्यो नि त होइन।
एकदम।
जस्तो यहाँ त अब सौन्दर्य उद्यमी सङ्घ नेपालकी अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यस्तै गरेर सिटिइभिटीको मूल्याङ्कनकर्ता पनि आउनुहुने रहेछ होइन, परीक्षामा बस्नुहुने रहेछ।
हजुर।
अनि आफ्नो रोज ब्युटी एकाडेमी पनि छँदैछ। एउटा महिला हो, उसको परिवार, आफ्ना छोराछोरी र आफ्ना चाहनाहरू पनि त्यहाँ हुन्छन्, घर परिवारलाई पनि समय दिनु पर्यो। यो सबै व्यवस्थापन कसरी गर्नुहुन्छ?
चाह्यो भने सबै व्यवस्थापन गर्न सकिँदो रहेछ। किनभने हामी महिलाहरूलाई मैले साथीभाइहरूलाई के पनि भन्न चाहेँ भने हामीले घरमै हाउसवाइफै भएर बस्दाखेरि पनि त्यही सुकाऊ, त्यही उठाऊ, त्यही माझ, त्यही पुछ होइन, त्यति नैले त टाइम गइरहेको हुन्छ भने त्यो पनि गर्छु मैले।
हजुर,
त्यो सबै गरेर पनि फेरि टाइम निकाल्न सकिने रहेछ है। जस्तो मूल्याङ्कनकर्ताको कुरा गर्नुभयो, यो चाहिँ एसएसआर बस्न जाँदाखेरि हरेक दिन जानु पर्दैन, यो चाहिँ 6-6 महिनामा त्यहाँ स्किल टेस्ट हुने हो, त्यतिखेर हाम्रो 3 दिनको यस्तो ड्युटी हुने हो, त्यो पनि गरिराखेको हुन्छु। र कहिलेकाहीँ आउट अफ भ्याली जानु पर्दाखेरि पनि गएको पनि हुन्छु त्यसमा पनि। र अर्को कुरा जोड्नुभयो मेरो सङ्घको, सौन्दर्य उद्यमी सङ्घ नेपाल भनेर, यसको संस्थापक अध्यक्ष हो म। र यो चाहिँ मैले किन गर्दैछु त भनेर भन्दाखेरि थुप्रै साथीहरू नेपालभरिबाट थुप्रै ब्युटिसियनहरू यो फिल्डमा लाग्नु भएको छ। उहाँहरूलाई के समस्या हुन्छ, कहिले के हुन्छ, कहाँ गएर भन्ने त, कसलाई सुनाउने त होइन, सरकारी निकायबाट अहिलेसम्म केही पनि छैन हामीहरूको लागि चाहिँ, ब्युटिसियनहरूको लागि चाहिँ कहाँ गएर भन्ने भन्दाखेरि एउटा सङ्घ चाहिँदो रहेछ त्यसमा हक अधिकारको रक्षाको लागि है।
आफ्नो हक अधिकार रक्षाका लागि। हजुर
र त्यसको लागि चाहिँ 2-3 वर्ष भयो मलाई तपाईँले यो गर्नु पर्यो भनेर मैले भने, मेरै एकाडेमीबाट 16,000 उत्पादन भइसक्नुभयो।
हजुर,
र त्यो सबै हेरिकन, सबैको कुरा सुनिकन अनि उहाँहरूको यही कुरालाई मध्यनजर राखेर मैले संस्थाको सुरुवात गरेँ र उहाँहरूलाई चाहिँ मैले थुप्रै कामहरू गरिदिइराखेको छु, जस्तै फ्री सेमिनारहरू, नयाँ मेकअपको टेक्नोलोजीहरू उहाँहरूलाई चाहिँ सिकाउँदै ट्रेनर हुन्छ र कम्पनीहरूले चाहिँ उहाँलाई सबै लगानी गर्नुहुन्छ, लन्च खानेदेखि लिएर सबैको, त्यो पनि गरिदिएको हुन्छु। र थुप्रै बाहिरबाट पनि आउनु भएको छ, आउट अफ भ्यालीबाट पनि, र त्यो गर्दैछु।
हजुर
र यस्तो कामहरू थुप्रै गर्दै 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 आइरहेको छु। अहिले चाहिँ संस्थाको थ्रुबाट गरिरहेको छु मैले, नभए म आफ्नै पर्सनल थ्रुबाट पनि गरिरहेको थिएँ यस्तो कामहरू चाहिँ।
हजुर हजुर। कुनै पनि काम गर्नका लागि मनको चाहना भयो भने समय छैन भन्ने कुरा चाहिँ बेअर्थ नै रहेछ, होइन?
टाइम मिलाउन सकिन्छ, सकिन्छ। मैले मेरो आफ्नै इक्जाम्पल दिन्छु।
हजुर
मेरो जोइन्ट फ्यामिली, ठुलो फ्यामिली नै होइन, मेरो सासू ससुरा नै हुनुहुन्थेन म बिहा गरेर आउँदाखेरि।
हजुर।
भनेपछि दुईवटा बच्चा मैले राम्रोसँग हुर्काएको हो, राम्रो पढाइ थियो दुवैजनाको। दुवैजनालाई मैले डिग्री गराएँ, एकजनालाई छोरालाई लन्डनबाट, छोरीलाई इन्डियाबाट। त्यो सबै मिलाएँ मैले आफै।
ओहो।
छोरीको कलेज पनि हेर्न गएको, 8 वर्ष त्यहाँ पढेर बस्दाखेरि म 8 चोटिसम्म छोरीलाई भेट्न पनि इन्डिया पनि गएको होइन।
हजुर हजुर
यो सबै मिलाउन सकिन्छ, सबै गर्न सकिन्छ। हामीले चाहनु पर्यो, हामीसँग जोस जाँगर हुनु पर्यो, एनर्जी हुनु पर्यो होइन।
हजुर।
टाइम चाहिँ समयले हामीलाई मिलाउने होइन कि हामीले चाहिँ समयलाई मिलाउने हो, म चाहिँ त्यसरी बुझ्छु।
हामीले समय छैन भनेर बस्नुभन्दा पनि हामीले जति सक्दो क्रियाशील हुन सक्छौँ त्यति नै अगाडि बढ्ने रहेछौँ।
त्यति नै बढ्ने रहेछ,
जस्तो यहाँबाट पनि हामीले सिक्न सक्यौँ, धेरै लगानी गर्न अथाह पैसा पनि त चाहिने रहेनछ नि,
चाहिँदैन। यो थोरै लगानीमा धेरै कमाउन सकिने पेसा हो
सकिने। एकदमै राम्रो र सुन्दर पनि देखियो र सबैलाई सुन्दर बनाउन पनि सकियो।
देखियो। आफूलाई सधैँ स्मार्ट राखिराख्न पनि, मेन्टेन गर्न पनि सकियो।
हजुर, सुन्दर पेसा बनाउन, होइन?
एकदम
अब जाँदा जाँदै आजको युवाले जागिर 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 भनेर बसिराख्नुभन्दा आफ्नै सिप सिकेर चाहिँ आत्मनिर्भर बन्नलाई त सकिने रहेछ नि त, होइन?
एकदम।
के भन्नुहुन्छ, आफ्नो युवाहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
मैले यसमा चाहिँ के भन्न चाहेँ भने जागिर खाने भनेको त्यो अर्काको जागिर खाने हो होइन।
हजुर।
सिप सिकेर तपाईँ आफ्नो केही व्यवसाय गर्नु भने त्यो आफ्नो हो।
ओहो।
जुन अहिले तपाईँले बोलाउनु भयो, म आउनु भ्याएँ नि त्यही होइन, मेरो आफ्नै पर्सनल व्यवसाय थियो र मैले टाइम मिलाएर म यहाँ आएँ भने, म जागिर थिएँ भने म 5 बजेसम्म म आउनै भ्याउँथिनँ होला, निस्किनै मिल्थेन होला, त्यस्तो हुन्छ भनेर भनेपछि एउटा त त्यो फाइदा भयो।
हजुर। ओहो।
अर्को कुरा जुन जागिर खाँदाखेरि सर्टेन हाम्रो कति हो स्यालेरी यति नै भन्ने हुन्छ नि त, त्यतिमा सीमित हुन्छ, त्यसलाई कसरी म्यानेज गर्ने हो भनेर म्यानेजमेन्ट आफूले गर्नुपर्ने हुन्छ भने हाम्रो व्यवसायमा चाहिँ के हुन्छ भने त्यो कमाइको कुनै सीमा नै हुँदैन। फेरि महिनामा 1 लाख हुन्छ भने कुनै महिना 5 लाख पनि हुन्छ होइन। त्यो आफ्नो काम कस्तो छ र त्यो व्यवसाय बढाउँदै जाँदाखेरि कस्तो छ त्यो हेरेर हुन्छ र त्यो जुन सीमित लेभलमा बस्नु नै पर्दैन फेरि है।
हजुर।
त्यो भएको भएर मलाई चाहिँ मनपर्ने, अब कसैलाई कस्तो हुन्छ भने सोख पनि हुन्छ, म जागिर खान्छु, सरकारको जागिर खान्छु भन्ने पनि हुन्छ नि कसैलाई होइन, पेन्सनको लोभ हुन्छ के हुन्छ होइन, त्यो पनि हुन्छ कसैको सोच भने मलाई चाहिँ व्यवसाय नै गर्नु मनपर्छ, आत्मनिर्भर बन्नै मनपर्छ र अरूलाई पनि अझै रोजगारी दिन मनपर्छ होइन।
हजुर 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 हजुर
र महिला दिदीबहिनीहरूलाई स्पेसली सबैजना आत्मनिर्भर बन्नुहोस् होइन। मलाई त अहिले पुग्ने नै छ, म राम्रै कमाउनुहुन्छ हस्बेन्डले, मलाई केही गर्नु जरुरी छैन भन्ने पनि धेरैजना महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्छु भने एउटा जुन कन्फिडेन्ट लेभल हुन्छ नि उहाँहरूसँग हुँदैन फेरि। जुन हामीले आफै कमाएर जुन चलिरहेका छौँ नि, हामीसँग जुन कन्फिडेन्स छ त्यो चाहिँ उहाँहरूसँग हुँदैन फेरि।
हजुर
किनभने उहाँहरूले थोरै थोरै कुरा, सानो सानो कुरा पनि पर्मिसन लिएर सोधेर मागेर नै उहाँले गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ कतै कसैलाई दियौँ, अब जस्तो मैले अहिले भर्खरै भने 5 जनालाई मैले स्कलरसिप दिन्छु फुल, मेरो फुल कोर्सको 2 लाख रुपियाँ फी हुन्छ भनेपछि 2 लाख रुपियाँको कुरा आयो नि त त्यहाँनिर।
हजुर। ओहो।
त्यो चाहिँ मैले दिन यहाँ मैले हजुरलाई बोलिदिइसकेँ, स्वयं निर्णय गर्न सकेँ नि त।
स्वयं निर्णय गर्नुभयो। हजुर
होइन भने त मैले घरमा पर्मिसन लिएर म सोधेर भन्छु है भनेर भन्नु पर्थ्यो नि त होइन।
हजुर।
त्यो एउटा हुन्छ। र धेरै ठाउँमा धेरै कुरा मलाई ठ्याक्कै भन्नुपर्दाखेरि र चिन्नु पर्दाखेरि यो ब्युटी सेक्टरमा पनि सेलिब्रेटी ब्युटिसियन भनेर चिन्नुहुन्छ होइन।
ए हजुर
र त्यसलाई मेन्टेन गरिराखेको छु मैले र त्यो लेभलमा पुऱ्याएको छु आफूलाई मैले है।
हजुर, बिल्कुलै।
त्यो भएको भएर म चाहिँ मैले यति धेरै पढिसकेँ अनि कहाँ जागिर नखानु भन्ने पनि हुन्छ होइन।
हजुर हजुर
घरको बुवा आमाको पनि त्यो सोच हुन्छ, तर त्यो सोचलाई बदल्नुहोस् होइन।
हजुर
तपाईँले थोरै लगानी गर्नुहोस् र लगानी गरेपछि तिमीले चाहिँ यो व्यवसाय गरेर मलाई फेरि तिर्नुपर्छ है भनेर बरु गरिदिनुहोस् छोराछोरीलाई। सानोबाट सुरु गर्दाखेरि पनि केही फरक पर्दैन, ठुलो चाहिँ आफै बनाउँदै जाने हो, गर्दै जाँदाखेरि ठुलो बन्दै जान्छ, हुँदै जान्छ, लिँदै जान्छ हो।
हजुर, आफै हुँदै जान्छ, आम्दानीले फेरि आम्दानी लिँदै जान्छ, होइन त? आज हामीले यति नै कुराकानी गर्न सक्यौँ, एकदमै खुसी लाग्यो। रोज ब्युटी एकाडेमीकी अध्यक्ष, त्यस्तै गरेर सौन्दर्य उद्यमी सङ्घ नेपालकी अध्यक्ष अनि सिटिभिटीमा पनि एउटा मूल्याङ्कनकर्ता भएर बसिसक्नु भएको व्यक्तित्व आज हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा युवा साथीहरूलाई जाँगर भरिदिनु भयो, यसका लागि हामी आभारी छौँ।
र मलाई पनि यहाँसम्म बोलाएर रेडियो नेपालको यो स्टुडियोसम्म आउने सौभाग्य दिनुभयो, कुराहरू राख्न पाएँ, बोल्न पाएँ, त्यसको लागि हजुरहरूको सम्पूर्ण रेडियो नेपाल टिमलाई नै thank you so much भन्दै आभार व्यक्त गर्न चाहन्छु।
अहिले भर्खरै सुन्नुभयो रोज ब्युटी एकाडेमी एवं नेपाल सौन्दर्य व्यवसायी सङ्घकी अध्यक्ष सुन्दरी कारणजित सुमीसँग गरिएको यो कुराकानी। आजको कुराकानीबाट हामीले सौन्दर्य क्षेत्रको चमक मात्र होइन, त्यसको पछाडि रहेको मेहनत, सिप, धैर्य, उद्यमशीलता र अरूलाई अवसर दिने सोचलाई पनि नजिकबाट बुझ्ने अवसर पायौँ। करिब 25,000 रुपैयाँको सानो लगानीबाट सुरु भएको यात्रा आज करोडौँको व्यवसायमा पुग्नु आफैमा एउटा उपलब्धि हो। तर त्योभन्दा पनि ठूलो उपलब्धि त करिब 16,000 व्यक्तिलाई सिप सिकाउनु र धेरैलाई रोजगारीको बाटोसँग जोड्नु पनि रहेको छ। आज हामीसँग आफ्नो अनुभव, सङ्घर्ष र यात्राका धेरै पाटा बाँडिदिनु भएकोमा रोज ब्युटी एकाडेमीकी अध्यक्ष सुन्दरी कारणजित सुमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हवस् त, आजलाई युवा संसार कार्यक्रम यति नै। अर्को कार्यक्रममा फेरि यस्तै प्रेरणादायक कथा लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै प्रविधि संयोजनमा रहनुहुने सुलोचना बज्राचार्यसँगै दुर्गा अधिकारी बिदा भए। नमस्कार, यहाँहरूका हरेक पल शुभ रहून्।